केमिकल मृगौलामा केमिकल हालेर हामी सिटी स्क्यान गर्छु, मृगौला फेल पनि हुनसक्छ भन्ने मेरो छोरीलाई भन्नुभयो। त्यो भनिसकेपछि मेरो छोरीले साइन गर्न मानिन। डाक्टरको हुलका हुल आएर तिम्रो आमालाई लैजाऊ भन्नुभयो। त्यति बेलासम्म मैले डाइपर लाएर बसेको थिएँ। मलाई धेरै आङमै पेसाब खस्ने समस्या भइसकेको थियो। मलाई एउटा पशुको जस्तो जिन्दगी उनीहरूले बनाइसकेको थियो। भनिसकेपछि मैले भने गर्दैन गर्दे भनेर अनि मेरो छोरीले त्यहाँ साइन गरेर सिटी स्क्यान गराउनु भयो। अनि सिटी स्क्यानमा रिपोर्टमा दुइटै पाठेघर दुइटै पेसाब नली काटिसकेको रिपोर्ट आइसकेपछि अनि फेरि त्यति ठुलो पाठेघरको अपरेसन गरेको मान्छे त्योभन्दा डबल अपरेसन गर्नु पर्यो। मैले त्योभन्दा डबल अपरेसन गरेँ। त्यहाँ अपरेसन 1 महिना 10 दिनसम्म मलाई अस्पतालमा बसेँ। अनि लो क्वालिटीको टाँकाहरू लगाइदिएको रहेछ मेरो शरीरमा। त्यो टाँकाहरू पाकेर अनि मलाई एकदमै गाह्रो भयो। त्यत्रो ठुलो अपरेसन गरेर मलाई म के अरे आइसियुको खाँचो थियो, मलाई आइसियुमा पनि राख्नु भएन। अहिले उहाँहरू भन्नुहुन्छ कि उहाँको जीवनमा लापरवाही भएको छैन, हामीले लापरवाही गरेनौँ भन्नुहुन्छ। के त्यो लापरवाही होइन? मेरो ज्यान त्यहाँ जानेसम्म भइसक्दा पनि उहाँले एउटा आइसियुमा पनि मलाई राख्नु भएन, एउटा मोनिलेटर ब्याडसम्म मलाई दिनु भएन। अनि इमर्जेन्सी वार्डमा मलाई जब म पेसाब रोकिएर गएको, मेरो पेसाब आङमा भएर गएको थिएँ, एक डाक्टर आउँछ हातले चेक गर्छ, दोस्रो डाक्टर आउँछ हातले चेक गर्छ, कृत्रिम पेसाब नलीमा पेसाब जाँदैन, उनीहरू कृत्रिम पेसाब नली लगाउनु खोज्छन्, मलाई पोल्छ। अनि म त्यो कृत्रिम पेसाब नलीमा पेसाब आउँदैन तर पनि उनीहरू लगाउँछन्।
उहाँको चाहिँ त्यो पिसाब नली काटिएको छ भनेर सिटी स्क्यानबाट थाहा भइसकेपछि अनि वीर हस्पिटलबाट डाक्टर बोलाएर उहाँहरूले अपरेसन गरिदिनु भयो, सुरुको अपरेसन चाहिँ। अनि त्यो अपरेसन गर्दाखेरि पनि खर्चहरू जति सबै औषधिहरू सबै त्यो पहिलो अपरेसन गर्दा पनि सबै खर्चहरूको हामीले उठायौँ। अनि उहाँहरूलाई चाहिँ त्यो अपरेसन गरेको दुईवटा पिसाब नली काटिएको ठाउँमा डक्टरहरूले जोड्नुभयो। अनि जोडे पश्चात अनि उहाँलाई चाहिँ एकदमै बोमिट आउने, शरीर कमजोर हुने, थकान हुने, ज्वरो आउने हुन्थ्यो त्यति बेला नै। यो किन भयो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ त्यो भित्र राखिएको पाइपको साइड इफेक्ट हो, अनि यसले गर्दा भएको हो भनेर भन्नुभयो। अनि हामी त्यो स्ट्यान्ड चाहिँ निकालेपछि निको हुन्छ भन्ने आश्वासनमा थियौँ। अनि त्यो स्ट्यान्ड निकाल्नलाई चाहिँ उहाँले मङ्सिर 14 गते वीर हस्पिटलमा जानुहोला भनेर भन्नुभएको थियो। अनि हामीले त्यो स्ट्यान्ड निकाल्यौँ। त्यो स्ट्यान्ड निकालेर पनि उहाँलाई चाहिँ राम्रो भएन। उहाँलाई चाहिँ एकदमै त्यही समस्या दोहोरिराख्यो, बोमिट भइरहने, 5-5 मिनट जे खायो, जतिखेर पानी खाए पनि बोमिट भइरहने। अनि एकदमै शरीर चाहिँ उहाँको सुन्निने भएपछि यो किन भयो भनेर फेरि डक्टरलाई गएर सोद्धाखेरि यो चाहिँ हामीले फेरि सिटी स्क्यान गर्नुपर्छ, फेरि हेर्नुपर्छ, जोडेको ठाउँमा राम्रोसँग भएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ, फेरि हामीले सिटी स्क्यान गर्नुपर्छ भनेर उहाँले दोस्रो पटक सिटी स्क्यान गर्नुभयो। सिटी स्क्यान गरेपछि उहाँले गर्नुभएको जुन जोडेको पिसाब नली थियो त्यो चाहिँ एकदमै खुम्चिएर चाहिँ पिसाब बाहिर किडनीबाट पिसाब थैलीमा नआउनु पाएर भित्रै खुम्चिएर चाहिँ रिभर्स भएर किडनी चाहिँ एकदमै इन्फेक्सन भएर चाहिँ किडनी ड्यामेज भएको रहेछ।
डाक्टर तुषार कुँवर औजारहरू मिलाउँदै हुनुहुन्थ्यो, मेरो कागजातहरू मिलाउँदै हुनुहुन्थ्यो। म डाक्टर यतै कतै होलान्, अब आइहाल्लान् भन्ने उसमा रहेँ। अनि उहाँ आउनु भएन। अनि मेरो पाठेघर फाल्ने बेला उहाँले मेरो पेसाब नली नै काटिदिनु भयो। एउटा विद्यार्थी सिक्ने डाक्टरलाई मेरो अपरेसन दिएर दुइटै किडनीबाट मेरो पेसाब नलीहरू छुटाइदिनु भयो। यति सानो इन्जुरी हुन्छ, कहीँनिर मिस्टेक हुन्छ, तर उहाँले त मेरो दुइटै किडनीबाट दुइटै पेसाब नली छुटाइदिएपछि अपरेसन गरेको दोस्रो दिन मेरो छोरीले भन्यो, मेरो आम त्यो पेसाब नली लगाएको थियो, त्यो पेसाब नलीमा पेसाब नआएपछि मेरो छोरीले भन्यो, मेरो मामुको त पेसाब नै आइराखेको छैन डाक्टर साहब भनेर डाक्टर तुषारलाई सोद्धाखेरि उहाँले झट्टै गएर त्यो पेसाब नली झिकिदिनु भयो।
पेसाब नदेखेपछि त्यो झिकिसकेपछि उहाँले भन्नुभयो कि मेरो ढाड सुन्निएर सासै फेर्न गाह्रो भएको अवस्था थियो। त्यति बेला डाक्टरलाई सोध्यो मेरो छोरीले, मामुको त सास फुल्लिसकेको छ, ढाड सुन्निसकेको छ भन्दाखेरि अनि तुषार जोशीले भन्नु कि ग्यास्ट्रिक भएको छ भन्नुभयो। त्यति 4 दिनसम्म म छटपटिएँ त्यहाँ, एकदमै मेरो ढाड सुन्निसक्यो, मेरो पेसाब नै रोकिसकेपछि एकदमै गाह्रो भइसकेको थियो। म मर्ने अवस्थामा पुगिसकेको थिएँ। चौथो दिनमा मलाई रिफेर गरियो। मेरो छोरीले पेसाब खुलेको छैन, यति बेला जे पनि हुनसक्छ, मेरो मामालाई घर पठाउँदै हुनुहुन्छ भन्दाखेरि डाक्टरले नै रिफेर गरिदिनु भनिसकेपछि हामीले गर्नै पर्छ भनेर भन्नुभयो। घर पठाएकै दिन जब म ट्याक्सीमा चढेँ, ट्याक्सीमा चढ्ने बित्तिकै नै मेरो आङमै पेसाब खस्ने समस्या भयो। समस्या भइसकेपछि अनि त्यो दिन म घर आउने, घरमा मलाई पठाउनै पर्छ भन्ने मेरो लागेको थियो, किनकि त्यो दिन मैले त्यहाँ छटपटिएर मर्दै थिएँ। म मेरो छोराछोरीसित अनि मेरो परिवारसित बसेर मरौला भन्ने त्यस्तो पुगिसकेको थिएँ म। आङमै पेसाब भइसकेपछि तेस्रो दिन फेरि हामी अस्पताल गयौँ। फेरि अस्पताल जाने बेला डाक्टरलाई हामीले यस्तो गरिदिनु भयो, किन गर्नुभयो, त्यति बेलासम्म पनि मलाई थाहा थिएन कि त्यो विद्यार्थी डाक्टरले मेरो अपरेसन गरेको हो भन्ने। जब डाक्टरलाई मेरो छोरीले सोध्न गयो यस्तो किन गर्नुभयो भनेर भन्दाखेरि डाक्टर श्रीप्रसाद अधिकारीज्यूले डाक्टरसँग पङ्का नलिनु, नत्र हामी तपाईँको उपचार गर्दैनौँ, त तिम्रो मामीलाई लगेर जानु भन्ने कुरा जवाब दिनुभयो। त्यति बेला अनि उहाँले वीर अस्पतालको डाक्टरहरूलाई बोलाएर, वीर अस्पतालको डाक्टरलाई बोलाएर फेरि सिटी स्क्यानमा गयो। सिटी स्क्यान गर्नुभयो। सिटी स्क्यान गर्ने बेला मेरो छोरीलाई के भन्नुभयो भने, मेरो छोरीलाई के भन्नुभयो भने सिटी स्क्यान केमिकल मृगौलामा केमिकल हालेर हामी सिटी स्क्यान गर्छु, मृगौला फेल पनि हुनसक्छ भन्ने मेरो छोरीलाई भन्नुभयो। त्यो भनिसकेपछि मेरो छोरीले साइन गर्न मानिन। डाक्टरको हुलका हुल आएर तिम्रो आमालाई लैजाऊ भन्नुभयो। त्यति बेलासम्म मैले डाइभर लाएर बसेको थिएँ। मलाई धेरै आङमै पेसाब खस्ने समस्या भइसकेको थियो। मलाई एउटा पशुको जस्तो जिन्दगी उनीहरूले बनाइसकेको थियो। भनिसकेपछि मैले भने गर्दैन गर्दे भनेर अनि मेरो छोरीले त्यहाँ साइन गरेर सिटी स्क्यान गराउनु भयो। अनि सिटी स्क्यानको रिपोर्टमा दुइटै पाठेघर, दुइटै पेसाब नली काटिसकेको रिपोर्ट आइसकेपछि अनि फेरि त्यति ठुलो पाठेघरको अपरेसन गरेको मान्छे त्योभन्दा डबल अपरेसन गर्नु पर्यो। मैले त्योभन्दा डबल अपरेसन गरेँ। त्यहाँ अपरेसन 1 महिना 10 दिनसम्म मलाई अस्पतालमा बसेँ। अनि लो क्वालिटीको टाँकाहरू लगाइदिएको रहेछ मेरो शरीरमा। त्यो टाँकाहरू पाकेर अनि मलाई एकदमै गाह्रो भयो। त्यत्रो ठुलो अपरेसन गरेर मलाई म के अरे आइसियुको खाँचो थियो, मलाई आइसियुमा पनि राख्नु भएन। अहिले उहाँहरू भन्नुहुन्छ कि उहाँको जीवनमा लापरवाही भएको छैन, हामीले लापरवाही गरेन भन्नुहुन्छ। के त्यो लापरवाही होइन? मेरो ज्यान त्यहाँ जानेसम्म भइसक्दा पनि उहाँले एउटा आइसियुमा पनि मलाई राख्नु भएन, एउटा मोनिलेटर ब्याडसम्म मलाई दिनु भएन। अनि इमर्जेन्सी वार्डमा मलाई जब म पेसाब रोकिएर गएको, मेरो पेसाब आङमा भएर गएको थिएँ, एक डाक्टर आउँछ हातले चेक गर्छ, दोस्रो डाक्टर आउँछ हातले चेक गर्छ, कृत्रिम पेसाब नलीमा पेसाब जाँदैन, उनीहरू कृत्रिम पेसाब नली लगाउनु खोज्छन्, मलाई पोल्छ। अनि म त्यो कृत्रिम पेसाब नलीमा पेसाब आउँदैन तर पनि उनीहरू लगाउँछन्, लगाएको लगाए लगाएको लगाए गर्छन्। मलाई त्यस्तो नगर्नु न, त्योबाट त पेसाबै कस्तो डाक्टर हुनुहुन्छ तपाईँहरू, त्यो पेसाब त अर्कै ठाउँबाट बगिरहेछ, तपाईँहरू त्यो पेसाब नलीको त कामै छैन, किन लगाउँदै हुनुहुन्छ भन्ने बेला जिद्दी नगर है जिद्दी नगर भनेर उल्टै मलाई थर्काउँछन् त्यहाँ। अनि त्यो भइसकेपछि एउटै घाउलाई 4-5 चोटि काटेको छ मेरो एउटै साइडतिरको घाउलाई। अनि त्यो भइसकेपछि अनि त्यस्तो गर्यो तिनीहरूले। इमर्जेन्सी वार्डमा मलाई अरू सुत्केरी भएको बुलोटको बेडमा मलाई सुताइयो, त्यतिसम्म अन्याय मलाई गर्यो। अनि अरू बिमारले बहुमत भएको कम्बल मलाई ओढ्न दिइयो। सरसफाइ गर्ने कर्मचारीले मेरो छोरी 1 महिना 10 दिन अस्पतालमा बस्दाखेरि एक दिन नुहाउन जाने बेला गाली गर्नुभयो मेरो छोरीलाई। अनि हामीलाई एकदमै तुच्छ व्यवहार गर्नुभयो। अनि आफूले अपरेसन बिगाडेर मेरो त्यतिसम्म मेरो जीवनमा मेरो दिनलाई कालो दिन बनाएर अपरेसन बिगारेर हामीलाई के भन्नुभयो भने तपाईँहरू पनि खर्च गर्नु नि, मैले मात्र हामीले मात्र खर्च गर्ने, अस्पतालले मात्र खर्च गर्ने भनिसकेपछि हामीले नर्बिकबाट औषधि ल्यायौँ। अनि आफूसँग भएको पैसाहरूले गरेर आफू उनीहरूले बिगार्ने खर्च आफूले लगाएर हामीले त्यो अस्पतालमा उपचार गऱ्यौँ। त्यसपछि घर आयौँ, त्यो अस्पताल त्यो उपचार गरेर त्यसपछि मेरो पेट फुल्ने समस्या भयो। फेरि बमोट आउने पेट फुल्ने समस्या, मेरो समस्या किडनीमा पुगिसकेको रहेछ।
उहाँको चाहिँ त्यो पिसाब नली काटिएको छ भनेर सिटी स्क्यानबाट थाहा भइसकेपछि अनि वीर हस्पिटलबाट डाक्टर बोलाएर उहाँहरूले अपरेसन गरिदिनु भयो, सुरुको अपरेसन चाहिँ। अनि त्यो अपरेसन गर्दाखेरि पनि खर्चहरू जति सबै औषधिहरू सबै त्यो पहिलो अपरेसन गर्दा पनि सबै खर्चहरूको हामीले उठायौँ। अनि उहाँहरूलाई चाहिँ त्यो अपरेसन गरेको दुईवटा पिसाब नली काटिएको ठाउँमा डक्टरहरूले जोड्नुभयो। अनि जोडे पश्चात अनि उहाँलाई चाहिँ एकदमै बोमिट आउने, शरीर कमजोर हुने, थकान हुने, ज्वरो आउने हुन्थ्यो त्यति बेला नै। यो किन भयो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ त्यो भित्र राखिएको पाइपको साइड इफेक्ट हो, अनि यसले गर्दा भएको हो भनेर भन्नुभयो। अनि हामी त्यो चाहिँ त्यो स्ट्यान्ड चाहिँ निकालेपछि निको हुन्छ भन्ने आश्वासनमा थियौँ। अनि त्यो स्ट्यान्ड निकाल्नलाई चाहिँ उहाँले मङ्सिर 14 गते वीर हस्पिटलमा जानुहोला भनेर भन्नुभएको थियो। अनि हामीले त्यो स्ट्यान्ड निकाल्यौँ। त्यो स्ट्यान्ड निकालेर पनि उहाँलाई चाहिँ राम्रो भएन। उहाँलाई चाहिँ एकदमै त्यही समस्या दोहोरिराख्यो, बोमिट भइरहने, 5-5 मिनट जे खायो, जतिखेर पानी खाए पनि बोमिट भइरहने। अनि एकदमै शरीर चाहिँ उहाँको सुन्निने भएपछि यो किन भयो भनेर फेरि डक्टरलाई गएर सोद्धाखेरि यो चाहिँ हामीले फेरि सिटी स्क्यान गर्नुपर्छ, फेरि हेर्नुपर्छ, जोडेको ठाउँमा राम्रोसँग भएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ, फेरि हामीले सिटी स्क्यान गर्नुपर्छ भनेर उहाँले दोस्रो पटक सिटी स्क्यान गर्नुभयो। सिटी स्क्यान गरेपछि उहाँले गर्नुभएको जुन जोडेको पिसाब नली थियो त्यो चाहिँ एकदमै खुम्चिएर चाहिँ पिसाब बाहिर किडनीबाट पिसाब थैलीमा नआउनु पाएर भित्रै खुम्चिएर चाहिँ रिभर्स भएर किडनी चाहिँ एकदमै इन्फेक्सन भएर चाहिँ किडनी ड्यामेज भएको रहेछ। अहिले उहाँको चाहिँ पिसाब नली जति 3-4 चोटि जोडेर पनि नभएर किडनी नै ड्यामेज भएको छ, राइट साइडको किडनी नै ड्यामेज भएको छ। यो अवस्थामा अब उहाँहरूले हामीलाई कसरी झुक्क्याउनु हुने भने हामी डाक्टर साहब हामी त धेरै कैलालीको मान्छे हो, हामी यहाँ पढ्न आएको हो, भाइ हाम्रो भाइ र म पढ्न आएको हो। हामीले चाहिँ यहाँ यो हस्पिटलमा आउनुको कारण भने यो सरकारी हस्पिटल भएर सहुलियतको लागि आएको हो। हामी चाहिँ यसरी धेरै अपरेसन गर्नुपर्छ, यसरी बिग्रिन्छ भनेर त हामीलाई थाहा थिएन। तपाईँहरूले हामीलाई कसरी हामीले खर्च गर्ने, हामीलाई धेरै खर्च भइसक्यो, अब चाहिँ के गर्ने भनेर भन्दाखेरि चाहिँ डक्टरले चाहिँ हामीलाई के भन्ने भने त्यो प्रसुति गृहको डक्टर बिगार्ने डक्टरहरूले ठिकै छ तिमीहरू टिचिङ जाऊ, मैले फोन गरिदिएको छु, कहिले वीर हस्पिटलमा जाऊ मैले फोन गरिदिएको छु भनेर हामीलाई त्यसरी पठाउनु हुने। अनि त्यहाँ गएर त्यहाँको प्रशासनलाई सोद्धाखेरि चाहिँ अनि उहाँहरूले के भन्ने भने हामीले बिगारेको होइन, हाम्रो हस्पिटलले तपाईँको यो गरिदिए होइन, हामी बिगारेको पनि होइन, हामीले सुधार्नु पनि आवश्यक छैन, जुनले बिगारेको जसले बिगारेको त्यहीँ गएर भन्नुहोस् भनेर भन्दाखेरि चाहिँ हामीलाई त्यहाँबाट त्यसरी पठाइदिनु हुने। अनि अब यस्तो गर्दाखेरि उहाँले पनि हामीलाई उपचार नगराइदिने, अनि अरू हस्पिटलमा पठाइदिएको हस्पिटलमा पनि नगरिदिने भएर चाहिँ सबै खर्चहरू मैले आफ्नो आफन्तहरूसँग गाउँबाट लोन मागेर चाहिँ उहाँको उपचार गराएँ। गराइसकेपछि अहिलेसम्म मम्मीको चाहिँ अब किडनी समय नै हानि भइसक्यो। कसरी गर्ने, अब हामीलाई धेरै गाह्रो भइसक्यो यस विषयमा। अब म कुनै संस्थामा काम गर्ने मान्छे थिएँ होइन, अनि त्यो मेरो जागिर पनि गयो यो अवधिमा चाहिँ। मम्मीको उपचार गराउने क्रममा चाहिँ मेरो जागिर पनि गयो। एकातिर उहाँ चाहिँ व्यवसायी मान्छे हो, दुईवटा हाम्रो कैलालीमा कुखुरा फर्म थियो, अनि त्यो फर्म पनि हाम्रो डुब्यो 6-7 महिना हुँदासम्म।
अनि त्यसपछि मैले ममाथि अन्याय भइसकेपछि मेडिकल काउन्सिलमा मुद्दा हाल्यो माघ 4 गते। अनि मेरो डाक्टर नक्कली डाक्टरहरूले मेरो अपरेसन बिगारिदिएका छन् भनेर मुद्दा हाले। मुद्दा हालिसकेपछि मेडिकल काउन्सिलले भनेको थियो कि थप प्रमाणहरू पछि लिन्छु भन्नुभएको थियो। एक दिन मेरो छोरी र म थप प्रमाणहरू दिनलाई गएँ। अनि एक दिन मेरो छोरी एक्लै गयो। त्यो दिन पनि मेडिकल काउन्सिलको संयोजक कालु सिंह खत्रीज्यूले के भन्नुभयो भने मेरो छोरीलाई, डाक्टर साहब मेरो मामीको त किडनी नै खराब भइसक्यो, हामी कसरी उपचार गर्ने, काठमाडौँमा त हामीलाई धेरै गाह्रो भइसक्यो, हामी त कैलालीको मान्छे हो, यहाँ त हामीलाई त भात खान नसक्ने मान्छे 5-5 चोटि 4-4 चोटिको उपचार हामीले कसरी गर्ने भन्दाखेरि कालु सिंह खत्रीज्यूले के भन्नुभयो भने एउटा किडनीले पनि मान्छे बाँच्न सक्छ, यो त कमन विषय हो भनेर भन्नुभयो। एउटा किडनीले मान्छे बाँच्न सक्छ भनेर प्रुभ गरिदिन्छु, सरकारी अस्पताललाई कारबाही गर्दिनँ भन्नुभयो। अनि मैले भने सरकारी अस्पताललाई कारबाही नगर्ने, मेरो जीवनमा यति ठुलो समस्या भएर पनि तपाईँलाई कमन विषय लाग्यो, मेरो जीवनको लास्ट अन्तिम समय तपाईँले गरिसकेर पनि तपाईँ कमन विषय भन्नुहुन्छ डाक्टर साहब भनेर भन्दाखेरि के भन्नुभयो, सरकारी अस्पताललाई कारबाही गर्यो भने ताला लाग्छ, ताला लाग्यो भने हजारौँ बिरामीहरू मार्कामा पर्छन् भन्नुभयो। ताला लागे लागोस् न त, मान्छे मार्नुभन्दा ताला लागेकै बेस भन्दाखेरि के भन्नुभयो भने तपाईँ एकजनाले मरेर केही फरक पर्दैन, 100 जनाले बाँच्नुपर्छ भन्नुभयो। अनि म एकजनाको जिन्दगी थिएन र मेरो पनि त बाँच्ने अधिकार त थियो नि, मेरो पनि छोराछोरी थियो, मेरो पनि श्रीमान थियो, घर परिवार थियो। अहिले मेरो परिवार मानसिक तनावमा भइसकेको छ, म मानसिक तनावमा भइसकेको छु। मलाई एकातिर मेरो किडनी, म थापाथली प्रसूति गृहमा म किडनी फाल्न गएको थिएन, म पेसाब नली फाल्न गएको थिएन, म डिप्रेसनको शिकार हुनलाई गएको थिएन, म एउटा आजीवन स्वस्थ हुनको लागि गएको थिएँ। त्यहाँ मलाई अस्वस्थ जीवनभरि मलाई अस्वस्थ बनाएर पठाउनु भयो। अनि त्यो अपरेसन गरेर म जब बेडमा सुतिरहेको थिएँ, मेरो छोरा गएर मामु अब त तपाईँ स्वस्थ हुनुहुन्छ है भनेर भन्नुभयो। उनी मेरो छोरालाई के थाहा थियो, डाक्टरहरूले मेरो सबै कुराहरू मेरो दिनलाई कालो दिन बनाइसकेको छ, मेरो मामु जिन्दगीभरिको लागि अस्वस्थ हुनुहुन्छ भन्ने के थाहा थियो मेरो छोरालाई। अहिले म पटक पटक सम्झिन्छु, जब म राति सुतेको हुन्छु सपनामा म मेरो व्यापारहरू मेरो व्यवसायहरू चलाएको देख्छु, जब बिहान उठ्छु आफ्नै हालतमा हुन्छु। 6 महिना भइसक्यो म बेडमा थलो परेको छु, मेरो न्याय कहीँ पनि बाट पनि भएन। मेडिकल काउन्सिलले पटक पटक मलाई त्यस्तो जवाब दिइसकेपछि मेरो बिपी एकदमै हाई भएर त्यो दिन त्यहाँ जुन दिन मलाई मेडिकल काउन्सिल कालु सिंह खत्रीज्यूले मलाई तिमीलाई कुनै लापरवाही भएको छ भने तिम्रो कमन विषय हो, डाक्टरसँग न्याउनु खोज भनेर भन्नुभयो। त्यो दिन मेरो बिपी त्यहाँ हाई भएर म एकदमै लास्टै अवस्थामा पुगिसक्दा पनि यतिसम्म पनि मान्छेलाई गिराउँदा रहेछन्, यतिसम्म मान्छेको गरिबको लागि यतिसम्म पनि गरिबको मुद्दालाई ढाकचेप गर्दा रहेछन् भन्ने त्यो दिन त्यहाँ थाहा पाएँ मैले। म एउटा गरिब मान्छेलाई, म एउटा उपचारै गर्न नसक्ने मान्छेलाई उनीहरूले त्यस्तो मेरो मुद्दालाई ढाकचेप गरिराखेका छन्। दिनकै श्रीप्रसाद अधिकारीज्यू स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ, मिडियाहरू गएको बेलामा उहाँलाई फुर्सद हुँदैन, उहाँले समय दिनुहुन्न, उहाँ अपरेसन थिएटरमा हुनुहुन्छ अरे। स्वास्थ्य मन्त्रालयमा दिनकै आएको देख्छु म, मेरो साथीहरू पनि देख्छन्। त्यो दिन अस्पतालमा मसँग मान्छे नभएको होइन, मसँग मान्छे नभएर त्यहाँ हङ्गामा नगरेको पनि होइन, हामीसँग पनि मान्छे थियो, बोल्ने मान्छे थियो। मेरो श्रीमान, मेरो छोराहरूले मेरो अपरेसन जब बिगारेका थिए भनेको थियो, हामी अब डाक्टरलाई छोड्दैनौँ भनेको थियो। मैले भने म बेडमा छु, अहिले मलाई डबल तनाव हुन्छ, म एउटा बाँधिएको जस्तो भएको छु, बाहिरपट्टि तपाईँहरू यस्तो नगर्नुहोला, हजारौँ दिदीबहिनीहरू यहाँ सुत्केरी वेदनामा हुनुहुन्छ, अस्पताललाई तनावग्रस्त नबनाइदिनु होला भनेर एउटा सब सम्झौता गरेर म त्यो बेडमा सुतेको बेलामा मलाई त्यतिसम्म अन्याय गरेर उनीहरू अन्याय होइन भन्छ। म यहीँबाट भन्छु, डाक्टर श्रीप्रसाद अधिकारीज्यूलाई भन्छु, डाक्टर साहब जुन दिन तपाईँ र म तपाईँको वार्डमा म गएर तपाईँले म नै अपरेसन गरिदिन्छु भनेर मलाई झुटो आश्वासन देखाएर विद्यार्थी डाक्टर एउटा सिक्ने डाक्टरलाई मेरो अपरेसनमा पठाएर मलाई मार्न खोज्नु भएको तपाईँले मेरो जिन्दगीलाई कालो दिन बनाएर आज तपाईँहरू मसँग नै कानुनका पानाहरू पल्ट्याउँदै हुनुहुन्छ। मेरो अधिकार छैन बाँच्ने, मैले कसरी बाँच्ने, मैले कसरी उपचार गर्ने? एउटा काठमाडौँमा बसेर एउटा अर्काको घरमा बसेर यति बेला मलाई भात खानालाई समस्या भइराखेको बेलामा तपाईँको लापरवाहीले गरेर 5 चोटि काटिएको मेरो घाउलाई शान्त पार्न सिटामोल किन्न नसकेको अवस्थामा मैले अपरेसन कसरी गर्ने, मेरो किडनीको उपचार कसरी गर्ने, मैले मर्नुपर्छ, मैले मर्नुपर्छ भने म स्वास्थ्य मन्त्रालयको बाहिरबाट गएर मर्छु। अब मेरो केही विकल्प रहेन। म यहीँबाट भन्छु, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, मेरो सास जानुभन्दा अगाडि नै एकचोटि तपाईँले मेरो मुद्दालाई हेरिदिनु होला। मेरो जीवनको अन्त हुनुभन्दा अगाडि नै एकचोटि म कमला कैनीलाई एकचोटि ध्यान दिइदिनु होला। मेरो बाँच्ने विकल्प छैन। अब मसँग भएको सबै कुरा सिद्धिसक्यो, मेरो व्यापारहरू डुबिसक्यो, मेरो छोरीको जागिर डुबिसक्यो, मैले सबै कुरा गुमाइसकेँ, मेरो किडनी गुमाइसकेँ। मेरो माग चाहिँ के हो भने, म एउटा सामान्य परिवारको मान्छे, उनीहरूले मेरो जीवनमा यतिसम्म लापरवाही गरेर अहिलेसम्म मेरो मेडिकल काउन्सिलमा भएको मुद्दालाई ढाकचेप गर्दै हुनुहुन्छ उहाँहरू मेरो मुद्दालाई। अनि एउटा गरिब मान्छेको मुद्दा जिन्दगी रहेनछ भने मेरो मुद्दालाई ढाकचेप गर्दै हुनुहुन्छ। अहिलेसम्म मेरो मुद्दाको निष्कर्ष नै आएन त्यहाँबाट। अनि मैले कसरी उपचार गर्ने, कसरी मैले मेरो किडनीको उपचार गर्ने, मेरो दुइटै किडनी सुन्निसकेको छ। यति बेलामा लास्ट मेरो विकल्प अब के छ भने म उपचार पनि गर्न सक्दिनँ, मेरो कैलाली फर्किने अवस्था पनि रहेन। पटक पटक मैले उपचार गर्नुपर्छ। जुन वीर अस्पतालमा अहिले मेरो उपचार भइराखेको छ, उहाँहरूले भन्नुभयो डाक्टरसँग न्यु खोज्ने भन्नुभयो। सेतो कोड लगाउँदैमा सबै डाक्टर हुँदैनन्। जो यही उपचार मैले जो वीर अस्पतालमा गरेँ, वीर अस्पतालको डाक्टरसँग हामीले किन न्यु खोजेन? उहाँले राम्रो रेखदेख गर्नुभयो। जुन डाक्टर रबिन बस्नेतज्यूको टिमले उहाँले राम्रो उपचार मलाई गर्नु दियो, उहाँको त म प्रशंसा नै गरिराखेको छु। उहाँसँग किन न्यु खोज्नु भने त्यतिसम्म लापरवाही गरिसकेपछि अब मेरो लास्ट विकल्प, मलाई मृत्युदेखि डर लाग्दैन। जब उनले एउटै घाउलाई घाउमाथि घाउ, घाउमाथि घाउ बनाएर मेरो घाउलाई काट्नुभयो, मेरो शरीरलाई आफू भविष्यको डाक्टर हुनको निम्ति मेरो शरीर कागजको टुक्रा जसरी उनले प्रयोग गर्नुभयो, अब मेरो कुनै विकल्प रहेन। लास्ट विकल्प भनेको म स्वास्थ्य मन्त्रालयको बाहिरपट्टि गएर मर्ने हो। मेरो विकल्प त्यही हो। अब न मसँग केही उपचार गर्ने पैसा छ, न म यो किडनीको उपचार गर्न सक्छु। मेरो विकल्प त्यही छ। मेरो यो आवाजहरूलाई पुर्याइदिनु। अनि उनीहरू कमन विषय भन्छ, मेरो जिन्दगीको कालो दिन बनाएर, मेरो जिन्दगीलाई अन्तिम दिन बनाएर उनीहरूको लागि कमन विषय भएको छ। मलाई ब्याडमा मर्नु न जिउनु बनाएर उनीहरू दसैँ मनाइराखेका थिए घरमा गएर। मेरो लास्ट विकल्प त्यही छ। एकचोटि यही कुरा बोल्छु भनेर म आएको हो। अब धेरै दिन म बाँच्न पनि सक्दिनँ होला सायद। मेरो ढाड सुन्निसकेको छ, सास फेर्न पनि गाह्रो हुन्छ मलाई। मेरो लास्ट विकल्प यही हो।